सबैजनालाई जय मसीह र परमेश्वरको महिमा होस्। अनि आज मैले फेरि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। अनि आजको विषय छ बाइबलले कतिचोटि कुकुर भन्ने शब्द चाहिँ प्रयोग गरिएको छ। वास्तवमा यो कुकुर भन्ने शब्द किन प्रयोग गरियो हैन, यो बाइबलमा किन कुकुर भन्ने शब्द आयो, कुकुरको आदत के हुन्छ, कुकुरको बानी के हो हैन, त्यो कुरालाई हामी अलिकति बुझ्नेछौँ आज। तपाईहरु म बाइबलले कुकुर कोसँग तुलना गर्नुभएको छ र कसलाई तुलना गर्नुभएको छ भन्ने विषयमा हामी हेर्नेछौँ। के बाइबलमा कुकुर भन्ने शब्द के विश्वासीलाई नै भनिएको हो त है, विश्वासीलाई नै भनेको हो या अथवा अरू मानिसहरूलाई प्रयोग गरिएको यो कुकुर भन्ने शब्द भन्ने विषयमा चाहिँ तपाईँ र म हेर्नेछौँ। कति ठाउँमा परमेश्वरले कुकुरसँग तुलना गर्नुभएको छ, सुँगुरसँग तुलना गर्नुभएको छ। अनि आज तपाईँले र मैले यो विषयमा नि अलिकति क्लियर हुन जरुरत छ। आज हामीले कतिचोटि मैले अन्य जातिहरूलाई भनेको भन्ने पनि सुन्छु होइन, तर वास्तवमा मैले बाइबल पढ्दै जाँदाखेरि, मैले बुझ्दै जाँदाखेरि परमेश्वरको वचनले तपाईँलाई र मलाई धेरै ठाउँमा कुकुरको उदाहरण येशू ख्रीष्टले दिनुभएको छ र तपाईँले र मैले पढेका छौँ र सुँगुरको उदाहरण पनि परमेश्वरले दिनुभएको छ। तर वास्तवमा तपाईँलाई र मलाई परमेश्वरको वचनले आज किन कुकुर कसलाई भनिएको छ र किन भनिएको छ भन्दाखेरि तपाईँले र मैले यो बुझ्न चाहिँ धेरै जरुरत छ। हालेलुया। त्यही भएर तपाईँलाई र मलाई फिलिपीको 3:2 के भन्छ भने कुकुरहरूदेखि होसियारी बस, खराब काम गर्नेहरूदेखि होसियारी बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियारी बस भनेको छ यहाँ। अब हामीले सरासरी हेर्दाखेरि परमेश्वरको वचनले तपाईँलाई र मलाई भन्दछ कुकुरलाई किन परमेश्वरले तुलना गर्नुभयो त, कसलाई भन्नुभयो कुकुर? वास्तवमा मेरो विचारमा चाहिँ परमेश्वरले कसलाई कुकुर भन्नुभयो भन्ने शब्द चाहिँ हामीले हितोपदेशको पुस्तकमा पाउँछौँ, त्यसको सब अर्थ चाहिँ हामीले पाउँछौँ। अनि तपाईँले र मैले पत्रुसको पुस्तकमा पनि त्यसको उत्तर छ। हालेलुया। त्यही भएर म तपाईँलाई बताउँछु, बाइबलले चाहिँ यस्ता व्यक्तिहरूलाई कुकुर शब्द प्रयोग गरिएको जो व्यक्ति, पहिला हामी यो हितोपदेशको पुस्तकलाई हामी पढौँ न। हितोपदेशको पुस्तक तपाईँले र मैले पढौँ यसलाई हैन। हितोपदेशको पुस्तकमा यसरी भनिएको छ। हितोपदेशको 26 तपाईँलाई र मलाई 11 के भन्दछ भन्दाखेरि, जसरी कुकुर आफ्नो बान्ता खान्छ हैन, जसरी कुकुरले आफ्नो बान्ता खान्छ र फर्किन्छ, त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोर्याउँछ भनेको छ हैन। जसरी कुकुरले आफ्नो बान्ता खान्छ र आफ्नो मूर्खता दोहोर्याउँछ भनेको छ। यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि, जो मानिस परमेश्वरलाई चिनेर, परमेश्वरलाई जानेर, परमेश्वरलाई बुझेर, परमेश्वरको वचनलाई चाखेर हैन बारम्बार पाप गरिरहन्छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ परमेश्वरले कुकुरसँग तुलना गर्नुभएको छ। कुकुरसँग हैन, कुकुरसँग परमेश्वरले तुलना गर्नुभएको छ। जो परमेश्वरलाई चिनेर, परमेश्वरलाई जानेर बारम्बार फेरि पापमा फर्कन्छ, त्यही पाप दोहोऱ्याइरहन्छ भने परमेश्वरले भन्नुभएको छ तीहरू चाहिँ कुकुरहरू हो, कुकुरहरू, तिनीहरू चाहिँ कुकुरहरू हुन्। किनभने परमेश्वरले स्पष्ट रूपमा ती कुरालाई भन्नुभएको छ। हालेलुया। त्यही भएर यस्ता व्यक्तिहरू जो परमेश्वरलाई चिनेर, परमेश्वरलाई जानेर पनि हैन, कुकुरले के गर्छ भन्दाखेरि कुकुरले बान्ता गर्छ र गएर घाम ताप्छ ताप्छ, फेरि फर्केर आएर त्यही बान्तालाई खान्छ हैन। अनि कतिचोटि हामी विश्वासीहरू पनि विश्वास गरेका छौँ, विश्वासमा छौँ र फेरि फर्केर हामी त्यही पापमा जान्छौँ र त्यही पाप गर्छौँ भने त्यस्ता व्यक्ति चाहिँ कुकुरसँग येशू प्रभुले तुलना गर्नुभएको छ हैन। जसले फेरि फर्केर आफ्नो पापहरू गर्छ त्यो चाहिँ कुकुरहरू हुन्। र कुकुरदेखि चाहिँ परमेश्वरले भन्नुभएको छ होसियारी हौ। तपाईँलाई र मलाई दोस्रो पत्रुसको पुस्तकमा पनि 2:22 ले त्यही कुरा बताउँदछ। यसरी भनेको छ, यी सत्य उखान अनुसार नै तिनीहरूले यसो भनिएको छ, कुकुरले आफ्ना बान्तामा फर्किआउँछ, नुहाइदिएका सुँगुर हिलोमै लडीबडी खेल्छ भनेको छ। कुकुर फेरि फर्केर आफ्नो बान्तामै आउँछ। उल्टी गरेको कुकुर हैन, त्यो छोडिसकेको चिज फेरि फर्केर आफ्नो ठाउँमा फर्केर आउँछ भनेको छ। सुँगुरलाई जति नुहाइदिए पनि फेरि हिलोमा फर्केर आउँछ भनेको छ। हो, त्यसरी नै बाइबलले भन्न खोजेको कुरो चाहिँ त्यही हो। यदि कसैले फेरि परमेश्वरलाई चिनेर जानेर फेरि फर्केर आएर पाप गर्दैछ, पापमा जिउँदैछ भने त्यो चाहिँ कुकुर हो र कुकुरहरूदेखि होसियारी हो भनेर चाहिँ प्रभुले तपाईँलाई र मलाई बताउनु भएको छ। त्यही कारण तपाईँ र म होसियारी हुन जरुरत छ। कुकुर भनिएको शब्द चाहिँ यस्ता व्यक्तिहरूलाई प्रयोग गरिएको हो। हालेलुया। तपाईँको दिन शुभ रहोस्। हालेलुया।